तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा न्यानो अभिवादन साथै जय मसीह। म अनिल सुनामको तर्फबाट फेरि पनि आज हामी यो भिडियो मार्फत परमेश्वरको वचनलाई चर्चा गर्नेछौँ प्रियहरू। अनि आज म जुन विषयमा चर्चा गर्न गइराखेको छु प्रियहरू, यो विषय एकदमै महत्त्वपूर्ण छ र एकदमै हाम्रो जीवनमा यो विषयले महत्त्व राख्दछ भनेर पनि म तपाईँलाई भन्न चाहन्छु। अनि कतिजनाले तपाईँहरूले विचार गरिसक्नुभयो होला आज म कुन विषयमा बोल्नेछु भन्दै गर्दा प्रियहरू, के पवित्र आत्मा हाम्रो जीवनमा आउने जाने गर्नुहुन्छ त प्रियहरू? अनि धेरैचोटि हामीले यो विषयलाई चर्चा गरेको पाउँदैनौँ प्रियहरू। हामीले धेरैचोटि पवित्र आत्मालाई चाहिँ शक्तिको रूपमा, त्यति मात्र होइन भावनाको रूपमा र यसको प्रभाव मात्र हामीले वास्ता गरिराखेको हुन्छौँ। तर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा चाहिँ नि प्रियहरू, पवित्र आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ अनि उहाँ एक व्यक्ति हुनुहुन्छ र क्रिस्चियन जीवनको लागि उहाँ चाहिँ केन्द्र हुनुहुन्छ भन्ने कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। अनि अहिलेको समयमा हामीले यो संसारमा हेऱ्यौँ भने नि प्रियहरू, पवित्र आत्माको विषयमा धेरै गलत शिक्षाहरू आइराखेको छ प्रियहरू। किन म यो कुरा भन्दैछु भन्दा नि प्रियहरू, पवित्र आत्मा आउनु भनेको चाहिँ रुनु भन्ने कुरा हामी विश्वास गर्छौँ। त्यति मात्र होइन प्रियहरू, पवित्र आत्मा आउनु भनेको चाहिँ काम्नु र पवित्र आत्मा आउनु भनेको चाहिँ हाम्रो शरीरको रौँ चाहिँ ठाडो हुनु भनेर मात्र हामीले बुझेका छौँ। तर म तपाईँलाई बताइदिन चाहन्छु प्रियहरू, पवित्र आत्मा कति शक्तिशाली हुनुहुन्छ पुरानो नियममा र नयाँ नियममा भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। अहिलेको समयमा हेऱ्यौँ भने धेरै शिक्षाहरू तपाईँ र मैले पाउँछौँ प्रियहरू। रुयो भने पवित्र आत्मा आयो भन्ने शिक्षाहरू छ। त्यति मात्र होइन प्रियहरू, करायो भने, चिच्चायो भने, उफ्रियो भने पवित्र आत्मा आयो भन्ने शिक्षाहरू हामीले पाउँछौँ प्रियहरू। अनि अहिलेको समयमा तपाईँ र मैले हेऱ्यौँ भने चाहिँ पवित्र आत्मा आउनु भनेको चाहिँ लड्नु भनेर हामी बुझ्छौँ। तर पवित्र आत्मालाई हामीले भावनामा चाहिँ सीमित पारिराखेको छौँ। तर पवित्र आत्मा चाहिँ सत्य परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। अनि बाइबलले तपाईँ र हामीलाई धेरैचोटि पवित्र आत्माको विषयमा सिकाउँछ। पवित्र आत्मालाई ननिभाओ, पवित्र आत्मालाई दुखी नतुलाओ र पवित्र आत्माको विरुद्ध पाप नगर भन्ने कुरा पनि सिकाउँछ प्रियहरू। जब तपाईँ र मैले पुरानो करारमा हेर्छौँ नि प्रियहरू, पुरानो करारमा परमेश्वर पवित्र आत्मालाई चाहिँ रुवाक भनेर भनिन्छ भने नयाँ करारमा चाहिँ प्याराक्लाटोस भनेर भन्ने गरिन्छ। अनि यी दुवैको अर्थ चाहिँ एकै लाग्दछ, सास, बतास, हावा, आगो र शक्ति भन्ने हुँदछ प्रियहरू। अनि विशेष गरी जब तपाईँ र मैले पुरानो करारमा हेऱ्यौँ भने चाहिँ नि, पुरानो करारमा पवित्र आत्मा चाहिँ विशेष व्यक्तिहरूमा आउनुहुन्थ्यो भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। अनि पुरानो करारमा पवित्र आत्मा आउने र जाने गर्नुहुन्थ्यो प्रियहरू। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। किन म यो भन्दैछु भन्दा चाहिँ नि, पुरानो करारमा चाहिँ परमेश्वरको विशेष योजना पुरा गर्नको लागि चाहिँ पवित्र आत्मा विशेष व्यक्तिमा आउनुहुन्थ्यो प्रियहरू। र यो पनि तपाईँ र मैले बुझ्नुपर्छ, पुरानो करारमा चाहिँ सामान्य मानिसहरूमा चाहिँ पवित्र आत्मा आउनुहुन्न थियो भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। अनि त्यो समयमा चाहिँ कस्तो व्यक्तिहरूमा पवित्र आत्मा आउनुहुन्थ्यो भन्दै गर्दा चाहिँ इजरायलको अगुवाहरूसँग पवित्र आत्मा आउनुहुन्थ्यो। त्यति मात्र होइन प्रियहरू, परमेश्वरको विशेष सन्देश दिने जस्तै अगमवक्ताहरूसँग पनि पवित्र आत्मा चाहिँ आउनुहुन्थ्यो र युद्धमा रक्षा गर्ने व्यक्तिहरू न्यायकर्ताहरूमा पनि आउनुहुन्थ्यो र पवित्र आत्मा र मन्दिर निर्माण र अन्य धार्मिक कुरामा कार्य गर्ने व्यक्तिहरूसँग नै पवित्र आत्माले काम गर्नुहुन्थ्यो र ती व्यक्तिहरूमा पवित्र आत्मा बस्नुहुन्थ्यो भन्ने कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ। विशेष गरी विशेष व्यक्तिहरूसँग चाहिँ पुरानो करारमा पवित्र आत्मा आउने गर्नुहुन्थ्यो। किन भन्दै गर्दा चाहिँ प्रियहरू, परमेश्वरको योजनालाई पुरा गर्नको लागि भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्छ। त्यति मात्र होइन, जब विशेष व्यक्तिमा पवित्र आत्मा आउनुहुन्थ्यो त्यो समयमा चाहिँ ती व्यक्तिहरूलाई चाहिँ अभिषेक गर्नु आवश्यक थियो। पुरानो करारमा अभिषेक, अनोइन्टिङ चाहिँ तेल लगाएर गरिन्थ्यो र विशेष पदमा उसलाई चाहिँ नियुक्ति गरिन्थ्यो प्रियहरू। अनि यसको अर्थ चाहिँ के हो भन्दा चाहिँ अलग्गै छुट्याइनु, सेपरेट गर्नु भनेर पनि भन्न हामीले सक्छौँ पुरानो करारमा। त्यति मात्र होइन प्रियहरू, अनि विशेष गरी पुरानो करारमा राजामा पवित्र आत्मा आउनुभएको कुरालाई हामी पाउँछौँ। त्यसै गरी अगमवक्ताहरूमा, न्यायकर्ताहरूमा पवित्र आत्मा आउने गर्नुहुन्थ्यो प्रियहरू। अनि तपाईँ र मैले यो कुरा बुझ्न आवश्यक छ। त्यति मात्र होइन प्रियहरू, पुरानो करारमा पवित्र आत्मा चाहिँ स्थायी रूपमा बस्नुहुन्न थियो। उहाँ चाहिँ एकचोटि कुनै मानिस कहाँ बस्नु भएपछि उहाँ चाहिँ त्यही व्यक्तिसँग हुनुहुन्न थियो प्रियहरू। किन भन्दै गर्दाखेरि प्रियहरू, पापको कारणले पुरानो करारमा चाहिँ नि प्रियहरू, मानिसहरू पापमा जिएको कारणले, मानिसहरू व्यवस्थामा नजिएको कारणले, मानिसहरू चाहिँ परमेश्वरको बाटोमा नहिँडेको कारणले उहाँ चाहिँ नि विशेष व्यक्तिमा बसिराख्न सक्नुहुन्न थियो। किन म यो भन्दैछु भन्दा, जब तपाईँ र मैले हबक्कुक 1 अध्यायको 13 पदमा हेऱ्यौँ भने त्यहाँ तपाईँ र मैले पाउन सक्छौँ, परमेश्वरले पापलाई हेर्न सक्नुहुन्न प्रियहरू। परमेश्वर पवित्र हुनुहुन्छ, पवित्र आत्मा चाहिँ पवित्र व्यक्तिसँग बास गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले पुरानो करारमा पाउँछौँ प्रियहरू। त्यति मात्र होइन प्रियहरू, तर पुरानो करारमा के पनि भनिसकेको थियो भन्दा अब पवित्र आत्मा चाहिँ व्यक्ति विशेष मात्र हुनुहुन्न, उहाँ चाहिँ सबैमा हुनुहुनेछ भन्ने कुरा चाहिँ अगमबाडी भइसकेको थियो प्रियहरू। अनि यो अगमबाडी चाहिँ योएल अगमवक्ताले गरेका हुन् भन्ने कुरा तपाईँ र मैले थाहा गर्दछौँ प्रियहरू। एक दिन पवित्र आत्मा सबै मानिसमा खनाइनेछ, राजा होस् दासमा भन्ने कुरा पुरानो करारमा तपाईँ र मैले पाउँछौँ नि। यो कुरा चाहिँ नि प्रियहरू, तपाईँ र मैले फेरि दुईमा आएर यो कुरा पुरा भएको कुरालाई हामी पाउँदछौँ प्रियहरू। अनि पवित्र आत्मा पुरानो नियममा कस्तो व्यक्तिहरू कहाँ आउनुहुन्थ्यो भन्ने कुरालाई हामी हेर्न गइराखेको छौँ प्रियहरू। अनि विशेष गरी सिम्सोन जो चाहिँ शक्तिशाली परमेश्वरको जन थिए, अनि सिम्सोनमा चाहिँ नि परमप्रभु पवित्र आत्मा आउनुहुन्थ्यो र उसलाई चाहिँ बल दिनुहुन्थ्यो भन्ने कुरा हामीले पाउन सक्छौँ। न्यायकर्ता तपाईँ र मैले 13 अध्यायदेखि 16 अध्यायमा हेऱ्यौँ भने त्यहाँनिर हामी पाउन सक्छौँ प्रियहरू। अनि तपाईँ र मैले न्यायकर्ता 13:25 हेऱ्यौँ भने र यहोवाको आत्मा उसमाथि बलवान भई आउनुभयो भन्ने कुरालाई हामी पाउँछौँ। जब पवित्र आत्मा पुरानो करारमा सिम्सोनमा आउनुभयो, उसले धेरै शक्तिशाली काम गरेको कुराहरू हामी पाउँछौँ प्रियहरू। उसले सिंहलाई मारेको कुराहरू पनि हामी पाउँछौँ। त्यति मात्र होइन प्रियहरू, हजारौँ पलिस्तीहरूलाई पराजित गरेको कुराहरू पाउँछौँ र अन्त्यमा उसले आफैसँग पलिस्तीहरूको मन्दिरलाई भत्काएर धेरै नष्ट गरेको कुरालाई हामी पाउँछौँ। तर प्रियहरू, जब पवित्र आत्मा एउटा व्यक्तिमा आउनुहुन्थ्यो, त्यो व्यक्ति परमेश्वरको आज्ञामा, परमेश्वरको वचनमा र परमेश्वरले देखाउनु भएको मार्गमा हिँडिराख्यो भने त्यो व्यक्तिलाई कहिले पनि पवित्र आत्माले छोड्नुहुन्न थियो। तर यहाँनिर सिम्सोन के भएको छ भन्दै गर्दा चाहिँ उसले शक्ति त पायो, तर नैतिकताको कुरा जब हरायो उसको जीवनमा र दलिलासँग ऊ लागेको छ, त्यसपछि ऊबाट पवित्र आत्मा चाहिँ हटेको कुरालाई हामी पाउँदछौँ। अनि परमेश्वरले चाहिँ नि प्रियहरू, पवित्र आत्मा दिनु मात्र हुन्न थियो पुरानो करारमा, उहाँले आत्मालाई फेरि लिनुहुन्थ्यो भन्ने कुरालाई हामी यहाँनिर पाउँछौँ। त्यति मात्र होइन प्रियहरू, तपाईँ र मैले साउल राजा, इजरायलको पहिलो राजाको जीवनमा हेऱ्यौँ भने पहिलो सामुएल 10 अध्यायको 10 पद र 16 अध्यायको 14 पदमा जब साउलको जीवनमा हामी हेऱ्यौँ भने नि, साउलमाथि पवित्र आत्मा कुन बेला आउनुभएको थियो भन्दा जब उसलाई राजा अभिषेक गर्यो प्रियहरू, त्यो समय पवित्र आत्मा चाहिँ साउलमाथि आउनुभएको थियो र उसको जीवनबाट उहाँले काम गर्नुभएको थियो। तर तपाईँ र मैले साउलको जीवनलाई निहाल्दै गयौँ भने चाहिँ नि, जब साउलले परमेश्वरको आज्ञालाई तोड्छन्, ऊबाट पवित्र आत्मा चाहिँ हटेर गएको कुरालाई हामी पाउँदछौँ। त्यति मात्र होइन, राजा दाउदको जीवनमा हेर्नुभयो भने भजन सङ्ग्रह 51 अध्यायको 11 पदमा उसले यसरी भनेका छन्, तपाईँको पवित्र आत्मा मबाट नहटाउनुहोस् भनेको छन्। यसको मतलब जब ऊ पनि राजा अभिषेक हुँदै थिए, त्यही समय पवित्र आत्माले उसलाई शक्तिशाली बनाउनु भयो भन्ने कुरा तपाईँ र मैले थाहा गर्न सक्छौँ प्रियहरू। तर पुरानो करारमा यदि तपाईँ र मैले हेऱ्यौँ भने पवित्र आत्मा आउने र जाने कुराहरू हामी धेरैभन्दा धेरै देख्न सक्छौँ प्रियहरू। त्यति मात्र होइन, तपाईँ र मैले जब पुरानो करारमा हेऱ्यौँ भने कस्तो व्यक्तिहरूमा चाहिँ पवित्र आत्मा आउनुहुन्थ्यो त भन्ने कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ। विशेष गरी पहिलो चाहिँ उहाँ इस्राएलीहरूको अगुवा र न्यायकर्ताहरूसँग चाहिँ पवित्र आत्माले के गर्नुहुन्थ्यो? राज्य गर्नुहुन्थ्यो र पवित्र आत्मा आइकन त्यो व्यक्तिको जीवनमा बस्नुहुन्थ्यो। तपाईँ र मैले योसेफलाई हेऱ्यौँ भने योसेफमा पनि पवित्र आत्मा आएको कुरा हामी पाउँदछौँ। तपाईँ र मैले उत्पत्ति 41 अध्यायको 38 पदमा हेऱ्यौँ भने र तपाईँ र मैले सिम्सोनको कुरा गऱ्यौँ भने पनि तपाईँ र मैले न्यायकर्ताको पुस्तकमा 13 देखि 16 सम्म हामी त्यहाँनिर पाउँदछौँ। गिदोनको जीवनमा पनि पवित्र आत्मा आउनुभएको कुरालाई हामी पाउँछौँ। न्यायकर्ता 6 अध्यायको 34 हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ। पहिलो चाहिँ अगुवा र न्यायकर्तामा चाहिँ पवित्र आत्मा आइकन काम गर्नुहुन्थ्यो। अनि त्यसै गरी तपाईँ र मैले दोस्रो हेऱ्यौँ भने राजाहरूसँग चाहिँ पवित्र आत्मा आउनुहुन्थ्यो र बास गर्नुहुन्थ्यो भन्ने कुरालाई तपाईँ र मैले राजा साउल र दाउदको जीवनबाट पनि हामीले थाहा गरेका छौँ। जब पवित्र आत्मा उहाँहरूको जीवनमा आउनुभयो, उहाँले शक्तिशाली काम चाहिँ ती व्यक्तिहरूको जीवनबाट गर्नुभएको कुरालाई हामी पाउँदछौँ प्रियहरू। त्यति मात्र होइन, तेस्रो तपाईँले हेर्नुभयो भने अगमवक्ताहरूसँग पनि पवित्र आत्मा आउनुहुन्थ्यो। जस्तै मोसाको जीवनमा तपाईँ र मैले हेऱ्यौँ भने मोसाको जीवनमा पनि पवित्र आत्मा आउनुभएको कुरालाई हामी पाउँदछौँ। जब 70 जना अगुवालाई उसले नियुक्ति गर्न परमेश्वरले भन्दै गर्दा चाहिँ त्यहाँनिर तिम्रो आत्मा हालिदिन्छु भन्ने कुरा त्यहाँनिर तपाईँ र मैले पाउँछौँ प्रियहरू। अनि त्यति मात्र होइन प्रियहरू, पुरानो करारमा अगमवक्ताहरूसँग पनि पवित्र आत्मा आउनुहुन्थ्यो। किन भन्दै गर्दा चाहिँ विशेष गरी परमेश्वरको मुखपात्र हुनको लागि पनि पवित्र आत्माले पुरानो नियममा चाहिँ के गर्नुहुन्थ्यो भन्दा अगमवक्ताहरूसँग बास गर्नुहुन्थ्यो भन्ने कुरा तपाईँ र मैले थाहा गरेका छौँ प्रियहरू। त्यति मात्र होइन प्रियहरू, पवित्र आत्मा आउने मात्र कुरा गर्दैन पुरानो नियमले, पवित्र आत्माले ती व्यक्तिहरूलाई छोडेको कुरा पनि गरेको छ। किन भन्दै गर्दा चाहिँ नि प्रियहरू, पहिलो कारण चाहिँ पुरानो करारमा पवित्र आत्माले किन व्यक्तिहरूलाई छोड्नुहुन्थ्यो त अभिषेक गरेको व्यक्तिहरूलाई भन्दै गर्दा परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारण चाहिँ पवित्र आत्माले ती व्यक्तिहरूलाई छोड्नुहुन्थ्यो प्रियहरू। पुरानो करारमा तपाईँ र मैले हेऱ्यौँ भने, जब तपाईँ र मैले साउलको जीवनमा हेऱ्यौँ भने नि साउलले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेका छन्। पहिलो सामुएल 13 अध्यायमा हेर्नुभयो भने ऊ चाहिँ राजा अभिषेक गरेको थियो, तर उसले चाहिँ पुजारीको कार्य गरेर बलिदान चढाएको छ। त्यति मात्र होइन, अमलेकीहरूलाई परमेश्वरले पुरा रूपमा नष्ट गर्नु भन्नुभएको हुन्छ, तर उसले के गरेको हुन्छ भन्दा त्यहाँनिरका ठुला ठुला भेडाहरू, ठुला ठुला सरसामानहरू, ठुला ठुला पोसिला पोसिला गाई बस्तुहरू चाहिँ उसले जब ल्याउँछ त्यही समय नै परमेश्वरले इजरायलको राजा हुनबाट इन्कार गर्नुहुन्छ। यसको मतलब चाहिँ त्यसै समय उसको जीवनबाट चाहिँ पवित्र आत्मा चाहिँ हटेको कुरा तपाईँ र मैले पाउँछौँ। पहिलो सामुएल 15 अध्यायको 11 पदमा हेर्नुभयो भने तपाईँले यो कुरालाई पाउनुहुन्छ। परमेश्वरको आज्ञा उल्लङ्घन गर्दा पनि पवित्र आत्माले साउललाई छोड्नु भएको कुरा तपाईँ र मैले पुरानो नियममा पाउँछौँ। त्यति मात्र होइन प्रियहरू, पापपूर्ण जीवनशैली र पश्चाताप अभाव हुँदै गर्दा पनि नि पवित्र आत्माले चाहिँ मानिसहरूलाई छोड्नुहुन्थ्यो पुरानो करारमा। र तपाईँ र मैले हेऱ्यौँ भने अनि तेस्रो कुरा चाहिँ परमेश्वरको न्याय र योजना परिवर्तनको लागि पनि पवित्र आत्माले विशेष व्यक्तिहरूलाई पुरानो करारमा छोड्नुहुन्थ्यो प्रियहरू। जब दाउदले बत्सेबासँग पाप गर्दै गर्दा नि उसले बारम्बार भनेका छन्, मबाट पवित्र आत्मा नहटाउनुहोस् भनेका छन्। यसको मतलब उसलाई थाहा छ, मबाट परमेश्वरको अभिषेक र मबाट पवित्र आत्मा नहटाउनलाई चाहिँ उसले आह्वान गरेको कुरा हामी पाउँछौँ प्रियहरू। अनि म तपाईँलाई यो कुरा बताउन चाहन्छु, पुरानो करारमा चाहिँ पवित्र आत्मा आउँदै जाँदै गर्नुहुन्थ्यो प्रियहरू। तर जब तपाईँ र म चाहिँ नयाँ करारमा आउँछौँ भने तपाईँ र मैले पवित्र आत्मालाई बोलाइराख्न आवश्यक छैन। जुन दिन हामीले येशू ख्रीष्टलाई मुक्तिदाता र उद्धारकर्ता भनिकन ग्रहण गर्छौँ, त्यही समय नै तपाईँ र मेरो जीवनमा पवित्र आत्माले राज्य गर्नुहुन्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अनि म यो पनि बताउन चाहन्छु प्रियहरू, धेरैचोटि पवित्र आत्मा चाहिँ आउने जाने गर्नुहुन्छ भन्ने कुरा हामीले यो अनुभव गरिराखेको छौँ भने नि प्रियहरू, तपाईँ र मैले सही तरिकाले परमेश्वरको वचनलाई बुझेका छैनौँ, तपाईँ र मैले सही तरिकाले पवित्र आत्मालाई बुझेको छैनौँ भन्ने कुरा चाहिँ तपाईँ र मैले थाहा गर्नुपर्छ। अनि पहिलो कुरा चाहिँ के हो भन्दा, जुन दिन तपाईँ र मैले विश्वास गर्छौँ, पवित्र आत्मा हामीले त्यसै दिन पाउँछौँ भन्ने कुरा चाहिँ तपाईँ र मैले थाहा गर्नुपर्छ। किन म यो कुरा भन्दैछु भन्दा नि प्रियहरू, तपाईँ र मैले एफिसीको पत्र 1 अध्यायको 13 हेऱ्यौँ भने पाउलले हामीलाई यसरी सिकाएको छन्, तिमीहरू पनि त्यस्तै हौ, तिमीहरूले आफ्नो मुक्तिको बारेमा साँचो शिक्षा सुसमाचार सुनिहाल्यौ। सुसमाचार सुनेपछि तिमीहरूले ख्रीष्टमा विश्वास गर्यौ अनि परमेश्वरले आफ्नो विशेष छाप तिमीहरूमा लगाउनु भयो र तिमीहरूलाई पवित्र आत्मा दिनुभयो, जुन उहाँले प्रतिज्ञा गर्नुभएको थियो। हालेलुया। प्रियहरू, योबाट पनि तपाईँ र मैले बुझ्न सक्छौँ, पवित्र आत्मा चाहिँ जुन बेला हामीले येशूलाई विश्वास गर्यौँ र ख्रीष्टमा हामीले विश्वास राख्यौँ, त्यही दिनदेखि तपाईँ र मेरो जीवनमा पवित्र आत्मा हुनुहुन्छ प्रियहरू। अब तपाईँ र मैले पवित्र आत्मा आउनुहोस् भनेर हामीले प्रार्थना गरिराख्नु पर्दैन। म भित्र भएको पवित्र आत्मा चाहिँ प्रज्वलित हुनुहोस् भनेर हामीले प्रार्थना गर्न आवश्यक छ प्रियहरू। अनि अर्को कुरा चाहिँ पवित्र आत्मा चाहिँ विश्वास गर्ने सबैको निम्ति यो चाहिँ दिने बाचा गरिएको छ प्रियहरू। जसले येशू ख्रीष्टलाई विश्वास गर्छ उसले पवित्र आत्मा पाउँछ प्रियहरू। प्रेरित 2:38 पदमा हेर्नु भने यहाँनिर यसरी लेखेको छ, पत्रुसले तिनीहरूलाई भने, तिमीहरूको हृदयहरू अनि जीवनहरू परिवर्तन गर, तब तिमीहरू प्रत्येक येशू ख्रीष्टको नाउँमा बप्तिस्मा लेऊ, तब परमेश्वरले तिमीहरूका पापहरूलाई क्षमा गरिदिनु हुनेछ र तिमीहरूले पवित्र आत्माको उपहार पाउनेछौ भनेको छ। अनि विशेष गरी यहाँनिर पत्रुसले सिकाउनु खोजेको कुरा चाहिँ यो हो, जब हामी पश्चाताप गर्छौँ, जब हामी बप्तिस्मा लिन्छौँ, जुन चाहिँ विश्वासको अभिव्यक्ति हो, त्यही समय चाहिँ हामीले पवित्र आत्मा पाउँछौँ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। त्यति मात्र होइन प्रियहरू, विश्वासद्वारा आत्मा प्राप्त गरिन्छ तर कर्मद्वारा हुँदै होइन प्रियहरू। कतिचोटि प्रियहरू हामी धेरैचोटि चाहिँ अरूभन्दा आफूलाई धेरै आत्मिक देखाएर मैले पवित्र आत्मा पाएँ भन्ने हामी देखाउन खोज्छौँ। तर प्रियहरू, तपाईँ र मैले बुझ्नुपर्छ, हामीले पवित्र आत्मा चाहिँ आफ्नो कर्मद्वारा होइन तर विश्वासद्वारा पाएको हो भन्ने कुरा चाहिँ तपाईँ र मैले थाहा गर्नुपर्छ प्रियहरू। यो चाहिँ तपाईँ र मलाई दिइएको हो, यो चाहिँ तपाईँ र मेरो निम्ति प्रतिज्ञा भएको कारण हामीले पाएका हौँ प्रियहरू। अनि म तपाईँलाई यो बताउन चाहन्छु, हामीले विश्वासद्वारा पवित्र आत्मा पाउन सक्छौँ तर हाम्रो कामद्वारा पाउन सक्दैनौँ भन्ने कुरा चाहिँ पाउलले पनि तपाईँ र मलाई सिकाएको छन्। गलाती 3 अध्यायको 2 पदमा हेऱ्यौँ भने यहाँनिर यसरी लेखिएको छ, मलाई एउटै कुरा भन, तिमीहरूले पवित्र आत्मा कसरी पायो? के व्यवस्था पालन गरेर नै आत्मा पाएको हौ? होइनौ, तिमीहरूले सुसमाचार सुनेर अनि विश्वास गरेर आत्मा पाएको छौ भनेर यहाँनिर बताएको छ। व्यवस्थाले चाहिँ यो गर्नु त्यो गर्नु भनेर सिकाउँछ, तर येशू ख्रीष्टले चाहिँ तपाईँ र मलाई विश्वास गर्नु र तिमीले पवित्र आत्मा पाउनु भन्ने कुरा चाहिँ सिकाउनु भएको छ प्रियहरू। अनि यो कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ प्रियहरू। जब हामी पवित्र आत्माको कुरा गर्छौँ नि प्रियहरू, तपाईँ र मैले पवित्र आत्मा त्यही समय पाउँछौँ जुन समय चाहिँ तपाईँ र मैले येशू ख्रीष्टलाई विश्वास गरेका छौँ प्रियहरू। जब तपाईँ र मैले नयाँ करारमा हेर्छौँ भने नि प्रियहरू, परमेश्वरको वचनमा तपाईँ र मलाई यो कुरा सिकाइएको छ, पवित्र आत्माले तपाईँ र मलाई कहिले नछोड्ने प्रतिज्ञा गर्नुभएको छ। किन म यो भन्दैछु भन्दै गर्दा पवित्र आत्माको छाप र प्रतिज्ञा हो भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। जब तपाईँ र मैले एफिसी 1 अध्यायको 13 र 14 हेऱ्यौँ भने त्यहाँनिर तपाईँ र मलाई पवित्र आत्माको छापको कुरा गरिएको छ, जुन छाप चाहिँ हामीले येशू ख्रीष्टलाई विश्वास गरेर पायौँ र हामी उहाँको निम्ति उत्तराधिकारी बन्यौँ भन्ने कुरा चाहिँ तपाईँ र मलाई सिकाउँछ। अनि विशेष गरी छाप यो चाहिँ ग्यारेन्टी हो, डिपोजिट हो भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्छ। एकचोटि तपाईँमा लागेपछि यो छाप चाहिँ कहिले पनि मेटिन सक्दैन। यो छापले चाहिँ कहिले पनि तपाईँ र मलाई छोड्न सक्दैन भन्ने कुरा चाहिँ तपाईँ र मैले थाहा गर्न सक्छौँ प्रियहरू। त्यति मात्र होइन, दोस्रो कुरा येशूले प्रतिज्ञा गर्नुभएको छ प्रियहरू। यूहन्ना 14 अध्यायको 16 देखि तपाईँ र मैले 17 पदमा हेऱ्यौँ भने उहाँले चाहिँ तिमीहरूलाई सल्लाहकार पठाउनेछु, उहाँ चाहिँ तिमीहरूसँग सँगै रहनुहुनेछ भन्ने कुरा चाहिँ उहाँले तपाईँ र मलाई सिकाउनु भएको छ। नि यो चाहिँ प्रियहरू अस्थायी रूपमा हुन्छ, यो चाहिँ पर्मानेन्ट, यो चाहिँ सधैँभरि हुने कुरा हो। पुरानो करारमा जस्तै छोड्ने आउने कुरा होइन, यो चाहिँ सधैँभरि रहने कुरा येशूले तपाईँ र मलाई सिकाउनुहुन्छ। अनि अर्को कुरा तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ नि पवित्र आत्मालाई दुखी नपार्ने कुरा सिकाइन्छ। यदि तपाईँ र मैले दुखी पार्यौँ भने त पनि नि पवित्र आत्माले तपाईँ र मलाई छोड्नुहुन्न। किन म यो भन्दैछु भन्दै गर्दा एफिसी 4 अध्यायको 30 पदमा हेऱ्यौँ भने त्यहाँनिर पवित्र आत्मालाई दुखी नपार भन्ने कुरालाई पावलले सिकाएका छन्। विशेष गरी पवित्र आत्मालाई जब हामीले चाहिँ पाप गर्छौँ, हामीले चाहिँ पवित्र आत्मालाई दुखी तुलाउँछौँ। तर पवित्र आत्मा पाएको व्यक्तिले कहिले पनि पवित्र आत्मालाई चाहिँ दुखी तुलाउँदैन भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। त्यति मात्र होइन, म यो प्रश्नमा पनि तपाईँसँग बातचित गर्न चाहन्छु, के विश्वास छोड्ने, ब्याकस्लाइड गर्नेहरूमा आत्मा रहिरहनुहुन्छ या रहिरहनु हुँदैन? प्रियहरू, अहिलेको जटिल प्रश्न भनेको यही नै हो र तपाईँ र मैले यो कुरा बुझ्न आवश्यक छ प्रियहरू। तपाईँलाई म बताउन चाहन्छु, पवित्र आत्माले छोड्नुहुन्न, ब्याकस्लाइड हुनेलाई पनि छोड्नुहुन्न, नहुनेलाई पनि उहाँले छोड्नुहुन्न। तर जसले येशू ख्रीष्टलाई हृदयदेखि विश्वास गरेको छ नि प्रियहरू, त्यो व्यक्तिले कहिले पनि येशूलाई अथवा पवित्र आत्मालाई दुखी तुलाउन सक्दैन प्रियहरू। अनि कतिचोटि चाहिँ धेरै मान्छेहरूले पवित्र आत्मालाई चाहिँ मुखले मात्र स्वीकारिराखेको हुन्छ, हृदयबाट नस्वीकार्दै गर्दा चाहिँ नि त्यस्तो व्यक्तिमा चाहिँ कहिले पनि पवित्र आत्माले बास गर्नुभएको हुँदैन प्रियहरू। बास नगर्नु भएको कारणले पवित्र आत्माले ती व्यक्तिहरूलाई कहिले पनि छोड्नै भएको थिएन भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। अनि तपाईँ र मैले हिब्रूमा हेऱ्यौँ भने हिब्रू 6 अध्यायको 4 देखि 6 पदमा हेऱ्यौँ भने यहाँनिर यसरी लेखेको छ, एकपटक उज्यालो पाएका, स्वर्गीय वरदान चाखेका, पवित्र आत्मामा सहभागी भएका तर फेरि पतन भएका मानिसहरूलाई फेरि पश्चातापमा फर्कनु असम्भव हुन्छ भन्ने कुरा यहाँनिर हिब्रूको लेखकले तपाईँ र मलाई सिकाइराखेको छ। जब हामीले यो पदलाई हेऱ्यौँ भने नि धेरैचोटि विवादहरू भएको हामी पाउँछौँ। धेरैजनाले मुक्ति गुम्छ, गुम्दैन, पवित्र आत्मा आउनुहुन्छ, आउनुहुन्न, पवित्र आत्माले छोड्नुहुन्न, छोड्दैन भन्ने कुरामा हामी यहाँनिर डिस्कस गरेको पाउँछौँ यो पद लिएर। तर तपाईँलाई म दुईटा धारणा बताउन चाहन्छु यो पदमा रहेर। पहिलो विचार चाहिँ म तपाईँलाई यो बताउन चाहन्छु प्रियहरू, साँचो विश्वासीले चाहिँ कहिले पनि परमेश्वरलाई छोड्न सक्दैन र उसको आत्मा कहिले पनि गुम्न सक्दैन भन्ने कुरा चाहिँ तपाईँ र मैले थाहा गर्नुपर्छ, पहिलो कुरा। अनि साँचो उद्धार पाएको विश्वासी अन्तिमसम्म टिक्नेछ, किनभने पवित्र आत्मा त्यो व्यक्तिभित्र कार्य गरिराखेको हुनुहुनेछ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। जसले पूर्ण रूपमा विश्वासलाई छोड्छ यो देखाउँछ कि ऊ साँचो विश्वासी कहिले पनि थिएन भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। उसमा कहिले पनि आत्मा चाहिँ बस्नु भएको हुँदैन। त्यही भएर आत्माले उसलाई कहिले छोड्ने कुरा चाहिँ हामीले गर्न सक्दैनौँ प्रियहरू। अनि म तपाईँलाई यो पनि बताउन चाहन्छु प्रियहरू, अर्को पनि प्रश्नमै तपाईँहरूलाई म लान चाहन्छु, के विश्वासीले पाप गर्यो भने पवित्र आत्माले छोड्नुहुन्छ त? पुरानो करारमा चाहिँ यदि कुनै पनि व्यक्तिले पाप गर्यो भने चाहिँ नि उसलाई चाहिँ पवित्र आत्माले स्वात्तै छोड्नुहुन्थ्यो। तर नयाँ करारमा जब हामी आयौँ भने चाहिँ नि प्रियहरू, म यो प्रश्नको उत्तर चाहिँ दिन चाहन्छु, छोड्नुहुन्न, तर आत्मासँगको सम्बन्ध चाहिँ सक्रिय हुँदैन प्रियहरू त्यो व्यक्तिको, जो व्यक्ति पापमा प्रवेश गर्छ। किन म यो कुरा भन्दैछु भन्दै गर्दा जब एफिसी 4 अध्यायको 30 हेऱ्यौँ भने पवित्र आत्मालाई दुखित नतुलाऊ भन्ने कुरा यहाँ भनेको छ। जब विश्वासीले पाप गर्छ पवित्र आत्मा चाहिँ दुखित तुलाइनुहुन्छ प्रियहरू। अनि म यो यस्तो विश्वासीको कुरा गर्दैछु जो चाहिँ हृदयदेखि नै साँचो विश्वासमा हिँडिराखेको छ, हृदयदेखि नै परमेश्वरलाई मुक्तिदाता भनेर विश्वास गरिराखेको छ। त्यति मात्र होइन प्रियहरू, आत्मा त्यहाँ रहन्छ तर शक्ति, मार्ग, शान्ति, सुरक्षाको त्यहाँ अनुभव हुन सक्दैन प्रियहरू। अनि अर्को कुरा चाहिँ पहिलो थेसलोनिकी 5 अध्यायको 19 हेऱ्यौँ भने त्यहाँनिर पावलले भन्छ पवित्र आत्मालाई ननिभाऊ। यसको मतलब चाहिँ प्रियहरू, जब हामी पापमा फस्छौँ नि, पवित्र आत्मा चाहिँ हाम्रो जीवनमा सक्रिय रूपमा कार्य गर्नुहुन्न भन्ने कुरा पनि तपाईँ र मैले थाहा गर्छौँ। त्यति मात्र होइन, दोस्रो तिमोथी 2 अध्यायको 13 पदमा हामीले हेऱ्यौँ भने उहाँ विश्वासयोग्य रहनुहुन्छ, किनभने उहाँ आफ्नै विरुद्धमा जान सक्नुहुन्न भनेको छ। विशेष गरी हामी विश्वासयोग्य नभए तापनि येशू ख्रीष्ट तपाईँ र मेरो लागि विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ प्रियहरू। अब म तपाईँलाई अन्त्यमा लाँदैछु प्रियहरू, पवित्र आत्मासँग विश्वासीको सम्बन्ध कस्तो हुनुपर्छ त, यो कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। पहिलो कुरा चाहिँ नि प्रियहरू, तपाईँ र म चाहिँ पवित्र आत्माले भरिनु आवश्यक, be filled with the Holy Spirit भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्छ। अनि पावलले एफिसी 5 अध्यायको 18 यही कुरालाई भन्दछन्, दाखमद्यले नमात्यो तर पवित्र आत्माले भरिपूर्ण हौ भन्ने कुरालाई भन्दछन्। यसको मतलब चाहिँ प्रियहरू, हामी चाहिँ उहाँको इच्छामा हिँड्नु, उहाँलाई खोज्नु र उहाँको अगुवाईलाई माया गर्नु नै पवित्र आत्माले भरिनु भन्ने कुरा तपाईँ र मैले बुझ्नु आवश्यक छ प्रियहरू। पवित्र आत्माले भरिनु भनेको चिच्याउनु, कराउनु, लड्नु मात्र होइन, उहाँको अगुवाईमा हिँड्नु पनि पवित्र आत्माले भरिनु रहेछ भन्ने कुरा तपाईँ र मैले थाहा गर्दैछौँ। त्यति मात्र होइन, अर्को कुरा चाहिँ आत्मामा हिँड्नु सिक्नु प्रियहरू। अनि किन यो म भन्दैछु भन्दै गर्दा पावलले नि गलाती 5 अध्यायको 16 पदमा यो सिकाउँछन्, म भन्छु आत्मामा हिँड, तब तिमीहरू शरीरको इच्छा पुरा गर्ने छैनौ भन्ने कुरा यहाँनिर बताएको छ। यसको अर्थ चाहिँ पवित्रताको जीवन बिताउनु अनि उहाँको निर्देशन सुन्नु र उहाँसँगै जिउनु नै प्रियहरू पवित्र आत्माले भरिनु भन्ने कुरालाई हामी पाउँदछौँ। अब म तपाईँलाई एकदमै महत्त्वपूर्ण कुरा भन्दैछु, पवित्र आत्माको फल फलाउनु पनि तपाईँ र मेरो जीवनको एकदमै महत्त्वपूर्ण कुरा हो। तपाईँ रुनुहोस्, तपाईँ चिच्याउनुहोस्, तपाईँ अन्य भाषा बोल्नुहोस्, तर तपाईँको जीवनबाट पवित्र आत्माको फलहरू फल्दैन भने नि तपाईँ चाहिँ ढोङ्गी व्यक्ति बनिराखेको छ भन्ने कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु। यदि तपाईँ र मेरो जीवनदेखि पवित्र आत्माको फल देखिँदैन भने हामीले बोलेका अन्य भाषा, हामी रुएका, हामीलाई अनुभव भएका कुरा चाहिँ सबै व्यर्थ हो भन्ने कुरा पनि म तपाईँलाई बताउन चाहन्छु। तपाईँ र मेरो जीवनमा प्रेम हुन आवश्यक छ, आनन्द, शान्ति, धैर्य, कृपा, भलाइ, विश्वास, नम्रता, आत्मा संयमता हुन आवश्यक छ। तब मात्र तपाईँ र मैले चाहिँ पवित्र आत्मा मसँग हुनुहुन्छ भन्ने कुरालाई चाहिँ बताउन सक्छौँ। नत्र भए एकैछिन रोएर मसँग पवित्र आत्मा हुनुहुन्छ भनेर हामीले भन्न सक्दैनौँ प्रियहरू। रुवाई त जतिखेर पनि हामी रुन सक्छौँ, विभिन्न कारणले हामी रुन सक्छौँ, तर जब तपाईँलाई यो कुरा तपाईँको जीवनदेखि देखिन थाल्छ नि, येशू ख्रीष्ट चाहिँ खुसी हुन थाल्नुहुन्छ। अनि अर्को कुरा चाहिँ तपाईँ र म चाहिँ आत्माको स्वर सुन्न आवश्यकता छ प्रियहरू, अथवा पवित्र आत्माको स्वर सुनेर अगाडि बढ्न आवश्यक छ प्रियहरू। रोमी 8 अध्यायको 14 पावलले यही सिकाउँछन्, किनभने परमेश्वरको आत्माद्वारा अगुवाई पाइरहेका सबैजना परमेश्वरको सन्तान हुन् भन्ने कुरा उसले सिकाउँछन्। अनि किन हामी पवित्र आत्माको स्वर सुन्दै हिँड्ने भन्दा हाम्रो पहिचान चाहिँ येशू ख्रीष्टद्वारा आएको छ, हाम्रो अर्थ चाहिँ परमेश्वरद्वारा आएको छ भन्ने कुरा चाहिँ तपाईँ र मैले बिर्सिनु हुँदैन। अनि प्रियहरू, हामीले यो पवित्र आत्मा आउने जाने कुरा हेर्दै गर्दा हामीले थाहा पाउन आवश्यक छ प्रियहरू, पवित्र आत्माले छोड्ने समात्ने चाहिँ पुरानो करारमा गर्नुहुन्थ्यो भने नयाँ करारमा चाहिँ तपाईँ र मेरो लागि चाहिँ पर्मानेन्ट तरिकाले उहाँ बसिसक्नु भएको छ प्रियहरू, यदि हामीले हाम्रो हृदयबाट येशूलाई प्रेम गरेका छौँ भने। अनि म तपाईँलाई यो उत्साह दिन चाहन्छु प्रियहरू, यदि हामी पवित्र आत्मा हाम्रो जीवनमा काम गरिराखेको हामी चाहन्छौँ भने चाहिँ नि प्रियहरू, पवित्र आत्माले हाम्रो जीवनलाई प्रज्वलित बनाइराखेको हामी चाहन्छौँ भने हामीले दैनिक रूपमा उहाँको वचनलाई पढ्न आवश्यक छ अनि उहाँको आवाजलाई सुन्न आवश्यक छ, हामी प्रार्थना गर्न आवश्यक छ र उहाँको अगुवाईमा हिँड्न आवश्यक छ। त्यति मात्र होइन प्रियहरू, हाम्रो पापको यो जन्जालबाट चाहिँ स्वात्तै निस्केर पवित्रताको जीवन जिउन आवश्यक छ र सेवा सङ्गतिमा तपाईँ र म लागिराख्न आवश्यक छ। र तपाईँ र मैले यो कुरालाई बुझ्नुपर्छ प्रियहरू, यदि तपाईँ साँच्चै हृदयबाट तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको छ भने तपाईँको जीवनबाट पवित्र आत्मा आउने जाने गर्नुहुन्न। तपाईँ रोए तापनि पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ, तपाईँ नरोए तापनि तपाईँसँगै पवित्र आत्मा हुनुहुन्छ। तपाईँले अन्य भाषा बोले पनि तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ, तपाईँले अन्य भाषा नबोले तापनि तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ। तपाईँले आत्माको शक्तिको अनुभव नगरे तापनि पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ, तपाईँले गर्नुभए तापनि पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, जब हामी आँखाका कुराहरू देख्छौँ नि, आँखाको कुरामा होइन तर जीवित परमेश्वरको वचनतिर हामीले ध्यान लगाउँ प्रियहरू। हाम्रो आँखाले त शक्तिका कुराहरू खोज्छन्, त्यो राम्रो हो, तर शक्तिका कुराहरू देख्नुभन्दा चाहिँ परमेश्वरको वचनमा जिउनु चाहिँ असल कुरा हो भन्ने कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। तपाईँको जीवनमा पवित्र आत्माले राज्य गरिराख्नु भएको छ। हामीले पवित्र आत्मालाई हाम्रो भावनामा नखोजौँ प्रियहरू, हामीले पवित्र आत्मालाई सत्यतामा र उहाँको वचनमा खोजौँ। किन भन्दै गर्दा चाहिँ पवित्र आत्मा भावना मात्र हुनुहुन्न, उहाँ चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ भन्ने कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ। तपाईँहरू सबैजनामा पवित्र आत्मा हुनुहुन्छ। तपाईँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।